सिद्धार्थ गौतमले ज्ञान प्राप्त गरे। 6 वर्षको अनवरत खोज, अनुसन्धान, साधना, समर्पण, तपस्या, सङ्गत, सारा कुरा गरे उनले। र अन्ततः वैशाख पूर्णिमा त्यो रात ज्ञानको उदय भयो। त्यो ज्ञानको एक छिटा जसलाई सारको रूपमा लिँदा दुनियाँमा सारा मान्छे दुखी छन्, दुखी थिए र दुखी नै रहनेछन्। यसलाई उहाँले दुःख सत्य भन्नुभयो। अहिले हामीले जे जे गर्यौँ, हिजो गरेका कर्महरू, त्यो सबै कर्मले हामीलाई दुःखबाट मुक्त गरेन, सुविधा सम्पन्न मात्रै बनायो। साइन्स र टेक्नोलोजीको कुरा गर्ने हो भने कुनै जमानामा राजा महाराजा राजाले भोग्न नपाइने कुराहरू हामीले भोगिरहेका छौँ। सम्पन्न हामी धेरै बन्दैछौँ र यो स्पिड बढ्दो पनि छ। तर मान्छे साइकोलोजिकल दुःखबाट हिजो पनि जेलिएका थिए र आज पनि जेलिएका छन् र भोलि पनि जेलिएका छन्। अब हामीलाई लाग्छ म अविवाहित छु भने अविवाहित भएर दुःख भएको होला, विवाहित भएपछि सबै सेटल हुन्छ। सेटल होइन, मेन्टल हुन्छ। किनकि विवाह अगाडि दुःख तपाईँको मात्रै निजी एकजनाको, अब अर्को मान्छेको दुःख फेरि थपेपछि त्यो कम हुन्छ, बढी हुन्छ? सम्पत्ति बढ्छ तपाईँको, शङ्का छैन, तर दुःख सम्पत्ति जस्तै मल्टिप्लाई हुँदै जान्छ। यतिले पुगेन, फेरि सन्तान आउँछ, उसको दुःख थप। Can you imagine it? त्यही भनेको त्यही सत्य पत्ता लगाउनु भएको बुद्धले कि दुःख हिजो पनि सत्य हो, आज पनि सत्य हो र भोलि पनि सत्य हुन्छ दुःख। किनकि दुःख भनेको साइकोलोजिकल फ्याक्टर हो, फिजिकल फ्याक्टर होइन। गरिब मान्छेलाई धनी बनाउन सकिन्छ, असफल मान्छेलाई सफल बनाउन सकिन्छ, अशिक्षितलाई शिक्षित बनाउन सकिन्छ, तर सुखी बनाउन सकिँदैन, आनन्दित बनाउन सकिँदैन। अर्को शब्दमा, एक्ज्याक्ट शब्द प्रयोग गर्दा आनन्दित बनाउन सकिँदैन, किनकि यो दुःख हुनुको कारण, साइकोलोजिकल र सोसियल दुःख हुनुको कारण संसार होइन, त्यो दुःख हुनुको कारण अज्ञानता। के हो रे? अज्ञानता, इग्नोरेन्स। अज्ञानता भनेको सांसारिक अज्ञानता भनेको पनि होइन। हामीले कलेज स्कुलमा धेरै पढेर आइसक्यौँ, पृथ्वी घुमिरहेको छ यो पनि थाहा छ हामीलाई, सूर्य र पृथ्वीको दूरी पनि थाहा छ हामीलाई, कम्प्युटरले कसरी काम गर्छ यो पनि पढेको हुन्छ। बाहिरको संसारमा हामीले धेरै कुरा थाहा पाइसकेका छौँ। त्यसकारण हामी बाहिरको मामलामा हामी अज्ञानी पनि होइनौँ। हामी अज्ञानी आफ्नै मामलामा, आफ्नै साइकोलोजीको मामलामा, आफ्नै मनको मामलामा कन्फ्युज। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। र यो कन्फ्युजनको परिणाम दुःख हो। अब यो दुःखलाई हटाउनुलाई हामीले फेरि के गर्छौँ? बाहिरै प्रयास गर्छौँ, भित्र गर्दैनौँ। त्यस कारणले दुःख मेटिँदैन। प्रयास फेरि पनि दुःख छ भित्र, प्रयास कहाँ हुन्छ? बाहिर। दुःख कहाँ छ रे? भित्र, आफूभित्र। अनि प्रयास कहाँ गर्छौँ हामी? बाहिर, अर्को घर बनाउने या चाहिँ अर्को कार या विदेश। सबै प्रयास दुःख चाहिँ भित्र छ, यो मेटाउने प्रयास जति बाहिर छ। त्यसकारण जति बढी प्रयास त्यति बढी दुःख। एउटा कविता छ, तिहार पनि आउन लागेको छ, त्योसँगै जोडिएर। हे तिमिर मन की गोद में आसीन। तिमिर भनेको अन्ध्यारो। हे तिमिर मन की गोद में आसीन, यहाँ भित्र मनको गोदमा तिमिर भनेको अँध्यारो छ। पर दीप देहरी पर जलाया जा रहा। दीप भनेको बत्ती, देहरी भनेको दैलो। अँध्यारो जति यता, उज्यालो जति दैलोमा। राइट? त्यो उज्यालो बाल्ने जति जति बालिन्छ नि दीपावलीमा, नामै दीपावली, बाहिर झलमल्ल भित्र अलमल्ल। त्यसैले एउटा कुरा प्रष्टै बुझौँ, दुःख, दर्द, समस्या, साइकोलोजिकल कुराहरू भित्र छ र मान्छेले जिन्दगीभर प्रयास बाहिर गर्छ। स्वास्नी ल्याउने, लोग्ने बिहे गर्नु, यो प्रयास त बाहिरको प्रयास हो। दुःख यहाँ छ, उसले बाहिर प्रयासबाट मेटाउनु खोज्छ। दुःख यहाँ छ, धन बढाएर मेटाउनु खोज्छ। धन बढाएर त गरिबी पो मेटिन्छ, दुःख कहाँ मेट्यो? सो अनि यो तनाव, जसलाई तपाईँले जनाब तनाव भन्नुहुन्छ नि, त्यो तनाव कहाँबाट आयो त भन्नाले उसले जति जति दुःख मेटाउन प्रयास गर्छ उसको हातमा दुःख मात्रै थपिँदै गएपछि तनाव हुँदैन उसलाई। क्या या अरू नपाएर दुखी देख्छ उसले, आफू पाएर दुखी देखिरहेछ उसले, अरू असफल भएर दुखी भएको देख्छ उसले, आफू त झन्झन सफल छ, त दुःख चाहिँ बढ्दो छ। किन इमेजिन नपाएकाहरूलाई भ्रम छ, फेरि यो पाएपछि सुख हुने हो कि? है। हाम्रो सर गाडीको कारोबार गर्नुहुन्छ, गाडी धेरै छ हजुरको, नपाएकाहरूको कति यहाँ जलिरहेको होला होइन, है, बाहिरबाट हेर्दा त यसले कमायो, यसले कमायो, यो कति सुखी भयो, त्यो आफूलाई थाहा छ कति दुःख छ। किन भित्रको दुःख आफैसँगै छ। नपाएकोलाई त्यो पाउन हतार, पाएकोलाई आफू कहाँ आएर फस्यो भन्ने चिन्ता। त्यसैले यो दुःखको कारण के हो त भन्नाले अज्ञानता हो। अज्ञानता भनेको आफ्नो बारेमा नजान्नु, जीवनको बारेमा नजान्नु। त्यही भएर यो ठुलो इस्यु होइन, ठुलो इस्यु होइन, यो ठुलो इस्यु होइन। अब बुझेन भने योभन्दा ठुलो अरू के होला फेरि? यो जीवनको दुःख भनेको समस्यै होइन भन्दा अतिशयोक्ति लाग्ला तपाईँलाई, कहाँ होइन सर यस्तो दुःख परिरहेछ आफूलाई। त्यो दुःख भनेको अज्ञानताको कारणले सिर्जिएकोले ज्ञान जुन बेला आउँछ नि, रियलाइजेसन भने मैले अघि, त्यो रियलाइज हुनासाथ अहिलेको अहिले तपाईँ चेन्ज हुन्छ। जसरी लाओत्सुको कहानीमा जिन्दगीभर गरेको तपस्याले उनलाई चेन्ज गरेन, तर एउटा ज्ञान रियलाइजेसन पलाउनासाथ प्रयास छोड्नु पर्दो रहेछ भन्ने यति ज्ञान पलाउनासाथ उनी दुःखबाट सधैँको लागि मुक्ति भयो। त्यसकारण यो हजारौँ वर्षको अँध्यारोलाई हटाउनको लागि एक क्षणको आगोको झिल्को बन्नासाथ त्यो हजारौँ वर्षको अँध्यारो पनि एक क्षणमा विलय हुन्छ। त्यस्तै जिन्दगीभरको दुःख जति लामो किन नहोस्, जुन बेला चाहिँ ज्ञान पलाउँछ, बोध हुन्छ, त्यो बेला दुःख रहँदैन। के भन्नु त नि सर, यो ज्ञान छिटो छिटो भन्नु न, भूमिकै लामो लामो सरको, किनकि आफूलाई यहाँ कस्तो गाह्रो भइरहेको छ। मान्छेको आफ्नो डायलग हुन्छ। अब यही सन्दर्भमा पहिलो कुरा हामीले के बुझौँ भने हामीसँग शरीर छ, मन, यसलाई मन मात्रै नभनौँ, माइन्ड भनौँ। मन भनेपछि त्यहाँ बुद्धि पनि आउँछ, मन बुद्धि अहङ्कार भन्ने तिनवटा तत्त्व छ। त्यसलाई इङ्ग्लिसमा एउटै शब्द प्रयोग माइन्ड, डिमाइन्ड भनेपछि पुग्छ। बडी, माइन्ड, स्पिरिट अथवा कन्सियसनेस अथवा आत्मा, सोल, नाम जे दिनुहोस्। फ्याक्टर तिनवटा निहालौँ, बडी छ, माइन्ड छ, अनि के छ? कन्सियसनेस छ, चेतना छ। यसलाई फेरि गम्भीरताका साथ अहिलेसम्म हामीले जिन्दगीभर जुन काम गर्छौँ, कमाउँछौँ, बनाउँछौँ, त्यो सबै कामले ल्याउँछ पैसा। अनि त्यो पैसा काम कहाँ लाग्यो त भन्नाले शरीरलाई मात्रै काम लाग्यो। त्यसकारण त्यो जुन घर छ नि तपाईँको, तपाईँलाई काम लाग्दैन, शरीरलाई मात्रै काम लाग्यो। किनभने त्यहाँ शरीरमा आरामसँग सुत्न पाइयो, बस्न पाइयो। तर तपाईँको मनभित्र यदि कन्फ्युजन भएर दुःख आइरहेको छ भने आरामसँग पल्टेर निद्रै लाग्दैन हो। त्यसकारण अहिलेसम्म हामीले कमाएको पैसोबाट जे जति किन्यौँ, बनायौँ, त्यो शरीरको लागि मात्रै ठिक्क भयो, आफ्नो लागि केही पनि भएन। कहिल्यै थाहा भएन त्यो, कहिल्यै थाहा भएन त्यो। हामी त अझै बढी किन्न खोजिरहेका हुन्छौँ, अझै बढी बनाउन खोजिरहेका हुन्छौँ। त्यस्तै मेरो मनले पनि धेरै कुरा बनाएको हुन्छ, जस्तै जात, धर्म, राष्ट्र, संस्कृति, यो मनका कुराहरू छन्, सम्बन्ध मनका कुराहरू छन्। यो मनको कुराले पनि मनलाई मात्रै क्षणिकभर शान्ति दिन्छ कि त्यो पनि क्षणिक शान्ति हुन्छ, यसले पनि मलाई खुसी बनाउँदैन। जस्तै अहिले चाड आउँछ दसैँ, यो त मनको कुरा हो, ए दसैँ आयो दसैँ आयो भनेर खुसी हुन्छौँ, चच्च हुई गर्छौँ। अनि त्यसपछि दसैँ सक्यो, तिहार सकिन्छ, अनि जिन्दगीका फेरि सम्पूर्ण दुःख जस्ताको तस्तै दोहोरिन थाल्छ। त्यो बेला पनि दुःख सकेको होइन, बिर्सिएको मात्रै होइन त। खसी काटियो तर दुःख काटियो है। किन त भन्नाले मैले के बुझेनौ भन्नाले जिन्दगीभर मेरो खोज भनेको मात्र खोज भनेको आनन्द या सुख या शान्ति। एउटा मान्छे एक्सट्रिममा कुरा गर्दा आत्महत्या गर्न जाने मान्छेले पनि अन्ततः खोजेको सुखै हुन्छ हो, किनकि खोजेको कुरा नपाएर त आत्महत्या गरिदिएको होइन र, खोजेको कुरा पाएको भए उसले आत्महत्या गर्दैन। त्यसकारण त्यो आत्महत्या गर्ने मान्छे पनि आध्यात्मिक मान्छे नै हो। किन? किन भन्दा उसको खोज त सुख थियो नि, नपाएपछि मर्दियो। तपाईँले आध्यात्मिक मान्छे मन्दिरमा भन्दा बढी भट्टीमा भेटाउनुहुन्छ, याद राख्नुहोस्। किनकि त्यो भट्टीमा चाहिँ गएर रक्सी टन्न खाएर इज्जतको पर्वाह नगरिकन, पैसाको पर्वाह नगरिकन लडेका मान्छेहरूले पनि खोजेको के हो? सुख होइन। सुखको खोज त आध्यात्मिक खोजै हो, आनन्दको खोज। त्यसकारण बरु मन्दिरमा जाने मान्छेहरूमा त्यो आध्यात्मिकता कम पाउनुहुन्छ, किनकि भगवान् मलाई धनी बनाइदे, के को थाकको अध्यात्म यो? उनले भगवान्सँग के माग्छ? प्रभु मेरो छोरा जाँचमा पास गराइदे, प्रभु मेरो छोरा 40 कटिसक्यो, बुढी पाएको छैन यसले। अरे यार, तपाईँ मन्दिरमा गएर, मस्जिदमा गएर, चर्चमा गएर आध्यात्म खोज्नुहुन्न, पुरुषार्थले पाउने चिज भगवान्सँग खोज्नुहुन्छ। त्यसकारण त्यो मन्दिरमा धाएर, मस्जिदमा धाएर, चर्चमा धाउने मान्छे भन्दा तपाईँलाई आध्यात्मिक मान्छे चाहियो भने भट्टी जानुहोस्। They are really beautiful people. किनकि उनीहरूलाई केही पनि चाहिँदैन, सबै पाउँदा पाउँदा वाक्क दिक्क भएर पिएर बिर्सिएका छन्। मैले गलत भने अपवाद होला यसमा, त्यो आफ्नो ठाउँमा छ, तर अधिकांश त्यो रक्सी, ड्रग, स्म्याकमा लडेका मान्छेलाई हामी के भन्छौँ भन्नाले यिनीहरू खत्तम भन्छौँ, होइन? खत्तम त हामी हौँ। यिनीहरू त बडा गजब आध्यात्मिक, बाटो गलत भएर मात्रै भट्टी पुगेको, that's it. बाटो गलत पाएर थाहा नपाएर भट्टी पुगेका हो। थाहा पाएको भए भट्टी पुग्दैन उनीहरू।
मन्दिरमा जानु भनेको के? भगवानमा गएर चाहिँ त्यहाँ खसीलाई चाहिँ च्वाट्ट काट्छौँ मन्दिरमा गएर, होइन त? हामीभन्दा बरु चाहिँ त्यो हो, रक्सी खाने मान्छेले चाहिँ खसी काटेको देख्नु भएको छ त्यहाँ भट्टीमा? ऊ मन्दिरमा जान्छ कसैको ज्यान लिएर आउँछ, यो भट्टीमा जान्छ कसैलाई दान दिएर आउँछ। भन्नुहोस् त किन निकै ठिक लाग्यो क्या? बिल्कुल उल्टो कुरा भन्दैछु मैले, समाजले बुझे अनुसारको यो उल्टो कुरो हो। तर छातीमा हात राखेर भन्नुहोस् त, मन्दिरमा जाने मान्छेहरू मलाई केही चाहिँदैन भनेर जान्छ कि केही चाहिन्छ भनेर जान्छ? भन्नु चाहिन्छ भनेर जाने मान्छे कसरी आध्यात्मिक भयो भने? खोज्नै जाने मान्छेहरू कसरी आध्यात्मिक भयो? त्यो त सांसारिकै भयो। बरु त्यो त कस्तो मान्छे पर्यो भन्नाले आफूले केही गर्न सकेन हुतियारा भगवान् भइरहेको त्यही होइन समाजमा। त्यसकारण भगवान्लाई माग्ने हो भने तपाईँ मगन्ती हुनुहुन्छ। एउटा मान्छे 20 वर्षदेखि चर्च जान्थ्यो, 20 वर्षदेखि चर्चमा गएर प्रार्थना गर्थ्यो। इभन पानी पर्दा, इभन भुइँचालोले गएको दिनमा, 20 वर्षमा त कुनै न कुनै दिन भुइँचालो जान्छ, इभन सहरमा आगो लागि भएको दिनमा, आफू बिरामी भएर खत्तमै भएको बेलामा पनि स्ट्रेचर बोलाएर स्ट्रेचरमा बसेर पनि चर्चमा जाने मान्छे 20 वर्ष। एक दिन चर्चमा आनन्द केटा, अब केटा के बुढै भइसक्यो होला 20 वर्ष चर्चमा आएनन्। अनि त्यो चर्चका मान्छेहरू पाद्रीहरू सबै मिलेर ल अब उनीहरू कहाँ हेर्न जानु पर्यो अब फ्युनेरलमा, किनकि आज नआउनुको मतलब ऊ मऱ्यो। स्ट्रेचरमा चढेर आउने मान्छे, भुइँचालोमा आउने मान्छे, यसको मतलब आज मऱ्यो, हामी जानुपर्छ भनेर चाहिँ तर्खर के गर्नु लागेको थियो, गए एकदम चाहिँ त्यो लास माथि चाहिँ चढाउने फुल लिएर यताउता गरेर गए। जाँदा त त्यो मान्छे त गुनगुनाइरहेको थियो मजाले, ए तिमी त मऱ्यो भन्ने ठानेको, कहाँ मर्नु, भर्खर त बाँच्न सुरु भयो होइन हौ, तिमी त जहिले पनि चर्च आउने, आज किन आएको नि त, के कारणले? मैले जहिले पनि चर्चमा भगवान् खोज्न आउँथेँ, तर आज रियलाइज भयो भगवान् चर्चमा होइन, म भित्र हुन्छ। And that is the fact. त्यसकारण मैले भने नि, त्यो रक्सी खाएर, जाँड खाएर, या चाहिँ ड्रग्स लिएर या आत्महत्या गरेर मर्ने मान्छेहरू तपाईँलाई अनध्यात्मिक लाग्ला, वास्तविक आध्यात्मिक उनीहरू नै। किन भन्नाले उनीहरूको खोज के हो? दुःखबाट मुक्ति, नपाएर मर्ती, होइन र? हामी पो लोभी, कहाँ गएर भगवान् कहाँ गएर चाहिँ खसी राँगा बोका काट्दै चाहिँ अरूलाई मार्दै चाहिँ के के माग्दैछौँ, के के माग्दैछौँ। को अनध्यात्मिक भन्नुहोस् त, भन्नुहोस् त, को अनध्यात्मिक भयो? हामी कि उनीहरू? पापी को भयो? पापी त हामी भयो, मन्दिर मस्जिद जानेहरू पापी भएन, किनकि अरूलाई काटेर मारेर मागेर आउँछौँ त्यहाँ। अब यसको मतलब यो अर्थ नलाउनुहोस्, हे स्म्याक खाने मित्रहरू सुनिरहनु भएको भए, हे रक्सी खाने, हे जड्याहरू, हे आत्मघातीहरू, यस्ता पनि होला नि, यो त संसारभर हामीलाई हेरेर बसिरहनु भएका मित्रहरू। यदि यो सन्देश चाहिँ मेरो होइन फेरि, ए ठिकै रहेछ नि त खाने, सारे मदिराले घुम गए, प्याले प्याले चुम गए, सारे मदिराले घुम गए, धनको मदिरा, पदको मदिरा, विभिन्न किसिमका मदिरा, जसले मातिन्छ त्यो सबै मदिरा। सारे मदिराले घुम गए, प्याले प्याले चुम गए, पर प्रियतमा ने जब घुँघट खोली तो बिन पिए ही झुम गए। अनि त्यो प्रियतमा को त भन्नाले बाहिर होइन, यहाँभित्र छ क्या। ज्ञान हो त्यो प्रियतमा, रियलाइजेसन हो त्यो प्रियतमा, सेल्फ रियलाइजेसन भनिन्छ त्यसलाई, है। त्यसकारण मेरो सन्देश, मैले यहाँ भनेको कुराको सार मन्दिर मस्जिद जानु नजानुसँग सरोकार होइन, आत्महत्या गर्नु नगर्नु, भट्टी जानु नजानुसँग सरोकार होइन। यो उदाहरण हो। मूल कुरा भन्न खोजेको के त भन्नाले समाधान त्यता होइन, समाधान साइकोलोजिकल प्रब्लमको समाधान यही हो भित्रै। किनकि यहाँ अँध्यारो छ भने उज्यालो पनि यहीँ चाहिन्छ, अनि मात्रै तपाईँ प्रब्लमबाट बाहिर आउनुहुन्छ। That's the point. अब यसको लागि एउटा कुरा छुस्स बुझ्नुपर्ने कुरा के त भन्ने हामीले चेतना, कन्सियसनेस, आत्मा जसलाई भनिन्छ, चेतना भनिन्छ, कन्सियसनेस भनिन्छ, त्यसको बारेमा हामीलाई अतापत्ता छैन। अहिले यहाँ चिमाते भने चाहिँ एकजना भाइलाई मैले चिमातेको थिएँ, कसलाई दुखेको यो भने शरीरलाई सर हो, शरीरलाई दुखेको। अनि थाहा कसले पाएको त? शरीरले होइन, कसले? चेतनाले हो। त्यसको the highest कुरा त कन्सियसनेस हो। तपाईँले खाएको भात मासु बन्छ, हाड बन्छ, कपाल बन्छ, नङ्ग्रा बन्छ, त्यो पनि ठिक ठिक ठाउँमा मिलाएर यो नङ्ग्रा यहाँबाट पलाएको भए, यो नङ्ग्रा यहाँबाट पलाएको भए, यो नङ्ग्रा यहाँबाट पलाएको भए, अथवा शरीरको अब कुन कुन ठाउँमा नपलाउनु नपलाउनु पर्ने ठाउँमा औँला पलाइदिएको भए, एउटा औँला यो आजसम्म खाएको भातले यहाँ पलायो, अब भोलिबाट खाने भातले यहाँबाट औँला पलाएको सम्भावना त त्यो पनि हो। तर त्यस्तो हुँदैन गडबड, त्यो मिलाएर मिलाएर ठाउँमा नै पलाउँछ। त्यो सिस्टम जसले मिलाउँछ that is consciousness, त्यो जादुगर हो है। त्यसलाई त हामीले कहिले पनि रियलाइज गरेनौँ, वास्तै गरेनौँ, चिन्यौँ। त्यसलाई चिनेपछि अब चिन्न कोही पनि बाँकी रहँदैन, त्यसलाई पाएपछि पाउने केही पनि बाँकी रहँदैन। त्यो हो आत्मतत्त्व भनेको। त्यसकारण त्यसबाट त्यसलाई पाउनुको लागि, त्यसलाई चिन्नको लागि के गर्नुपर्छ भन्नाले अहिलेसम्म चिनेकाहरूलाई नचिने जस्तो गर्नुपर्छ पहिलो कुरा। अहिलेबाट यो भनेको के? मेरा कोही बाबा आमा छैनन्, मेरा कोही छोराछोरी छैनन्, मेरा कोही दाइ भाइ छैनन्। अनि यिनीहरू को त? यिनीहरू मेरो शरीरको छोरा, शरीरको बाउ, शरीरको आमा। मेरो हुँदैन के? म त आत्मा हुँ, आत्माको छोरा हुन्छ? आत्मा छोरा, आत्मा बाउ, आत्मा बाजे, त्यस्तो हुन्छ? चेतना बाउ, चेतना नाति, चेतना पनाति हुँदैन, शरीर मात्रै हुन्छ। त्यसकारण तपाईँको संसारभरिको समस्या बोकेर हिँड्नु भएको छ नि तपाईँले, टेन्सन टेन्सन, त्यो किन टेन्सन आएको त भन्नाले तपाईँले आफूलाई के ठान्नुभयो भन्नाले यो जम्मै मेरा परिवार, तपाईँको परिवार होइन हौ, शरीरको परिवार। शरीरको परिवारलाई जान्ने भएर आफ्नो बनाएपछि अब भोग समस्या। किन शरीरलाई समाधान गर्न दिनु शरीरको समस्या, तपाईँ किन बिचमा आउनुभयो? जसरी छिमेकीमा झगडा भयो, उदाहरणको लागि झगडा भयो भने तपाईँ दुखी हुन्छ कि त्यसलाई तमासा हेरेर बस्नुहुन्छ भन्नुहोस् त? तमासा त हेरिन्छ अधिकांश केसमा त, के त्यहाँ झगडा भयो उनीहरू यस्तै राइट, मलाई के। त्यस्तै वास्तवमा यो शरीर तपाईँ होइन क्या, यो तपाईँको छिमेक हो, चेतनाको छिमेक नजिक छ, चेतनाको छिमेक हो शरीर, अर्को छिमेक हो मन, राइट? मनमा गोलमाल हुन्छ, तनमा गोलमाल हुन्छ। तन र मन भने छिमेकमा, दायाँको छिमेकमा गोलमाल छ, बायाँको छिमेकमा गोलमाल छ, तपाईँलाई केही भएकै हुँदैन। तपाईँ जान्ने भएर त्यो छिमेकमा गयो भने त्यसको पनि समस्या तपाईँको हुन्छ, उता गयो भने उताको समस्या तपाईँको हुन्छ। हो, यहाँबाट अज्ञानताबाट दुःख पलाउनु भनेको त्यो। आइन्दा यदि दुःखबाट मुक्त हुनु छ भने शरीरमा पीडा हुँदाखेरि मेरो शरीरलाई पीडा भइरहेको छ, मलाई होइन भनेर भन्न जान्नुहोस्। सकेको ए म त खत्तम हुन लागेँ, खत्तम। कहाँ खत्तम हुनु? शरीर पो खत्तम हुनु, म त कहाँ खत्तम हुनु? किनकि म मर्दा पनि बाँकी रहने त चेतना त छँदैछ त्यहाँ, कन्सियसनेस आत्मा, त्यो त खत्तम हुँदैन। कहाँ खत्तम हुन्छ त? त्यत्तिकै खत्तम, ल ल ल म मर्नु लाग्यो, कहाँ मर्छ तपाईँ? मर्ने त शरीर हो नि। अब तपाईँले शरीरलाई आफू ठान्नुभयो, सक्यो, त्यहाँबाट प्रब्लम सुरु। अब शरीरका सम्बन्धलाई मेरो सम्बन्ध, मेरो ससुरा, अब ससुराको प्रब्लम पनि आफ्नै भयो, सासूको प्रब्लम पनि आफ्नै भयो, होइन? त्यो त शरीरको। त्यसकारण चाहिँ शरीरलाई चाहिँ कुद्नुसम्म कुद्न दिनु, तपाईँ तमासा हेरेर बस्नु, तपाईँ साक्षी मात्रै हो। चेतनाको स्वभाव हो साक्षी। के छ? साक्षी। यो कुदिरहेको छ, यसले खाइरहेको छ, यसले उठिरहेको छ, बसिरहेको छ, यो सबैलाई तपाईँले साक्षी भावले हेर्ने हो। मनलाई चाहिँ बेला बेला तनाव हुन्छ, ऊ अघि तनावका कुरा आयो, ए तनाव हुन्छ, तनाव हुँदाखेरि हजारवटा विचार आउँछ, म साक्षी हुँ, हेरिरहेछ, ठिक छ मन, आज त तनावग्रस्त छ, तर मन होइन, सही कुरा। Who cares? किन भएको छैन? दुईवटा छिमेक छन् तपाईँको, एउटा तन अर्को मन। यसमा भएका गडबड तपाईँको होइन, तर तपाईँ आफूलाई बिर्सिएपछि यो जहाँ जहाँ गडबड भयो मै भएँ। अनि त्यो समस्या समाधान गर्नतिर लाग्नुभयो तपाईँ, तनको मनको, जो कहिल्यै हुँदैन, किनकि मन स्वभावैले चाहिँ दुखी छ। याद राख्नुहोस्, मनको स्वभाव दुःख हो, तनको स्वभाव रोग हो। त्यसकारण भगवान बुद्धले के भन्नुभयो? शरीरको सबभन्दा शरीर रोगको घर। के अरे? शरीर रोगको घर हो। अब घरमा आएर बस्दैनौ, आफ्नो घरमा नखाना आउँछ, रोग त आउँछ आउँछ, एक दिन मर्छ यो शरीर। हेर्नुहोस् है, शरीर रोगको घर हो, त्यसकारण रोग आउँछ आउँछ। तपाईँले जति बचाउन खोजे पनि रोग आउँछ आउँछ, त्यसबाट मुक्ति पाइँदैन। अनि मन दुःखको घर हो, शरीर रोगको घर हो, मन दुःखको घर हो। अनि यो यहाँ तपाईँ समाधान गर्न खोजिरहनु भएको छ, यो कहिल्यै हुँदैन। यही हो अज्ञानता भनेको। तपाईँ त्यहाँ लडिरहनु भएको छ जहाँ कहिल्यै जितिँदैन। जिन्दगी त्यो लडाइँमा बित्यो जो कहिल्यै कसैले जित्दैन। कुन परिवार सुखी भएको छ हेर्नुहोस् त, कमाउँदै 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 एउटा होइन 10वटा 20वटा घर बनाएकाहरू पनि दुखी छन्। न छोरा सम्हाल्न सकेको हुन्छ न छोरी, राइट? त्यो लडाइँमा गइरहेका छौँ जुन लडाइँ कहिल्यै जितिँदैन, जुन लडाइँमा हामी जहिले पनि हार्छौँ, त्यो लडाइँ लडिरहेका छौँ। त्यसकारण त्यहाँबाट त उठ्नु पर्यो। तपाईँले के बुझ्नु पर्यो? यो यस्तै हो, शरीरमा रोग आइ नै रहन्छ, रोग आयो भने अस्पताल जान्छ, औषधि खान्छ, मनमा पनि दुःख हुन्छ, मनमा पनि तनाव हुन्छ, त्यसलाई हेरेर बस्नु एकछिनमा जान्छ। अरे यार, दुनियाँमा के चिज सधैँको लागि टिक्छ? Everything is changeable. त्यसकारण यदि तपाईँ चेतना भइदियो, आत्मा भइदियो भने त्यो चेतना र आत्माले के हेर्छ? शरीरलाई रोग भयो भने शरीरलाई दौडाउने हो, मनलाई पीडा भयो भने त्यसलाई समाधान खोज्ने होइन, हेर्ने हो, एकछिनमा ऊ आफै जान्छ। किनकि दुनियाँमा कुनै पनि चिज टिक्दैन। अब हामी जान्ने भएर ए म तनावबाट बाहिर आउँछु आउँछु भन्यो भने तनाव घट्छ कि बढ्छ? बाहिर आउने होइन, किन आउनु पर्यो बाहिर? उसको स्वभावै तनावग्रस्त हुने हो, मनको स्वभाव। राइट? अरे यार, आगोलाई चिसो पार्न मिल्छ र भने आगोलाई चिसो पार्ने काम नगर्नु, अलि बिस्तारै। आगोलाई चिसो पार्ने काम नगर्नु। आगो सल्क्यो भने त्यसमाथि लगेर भाक्यामै बसाल्नु, फाइदा के? जिन्दगीका आगो बल्न दिनु, किनकि ऊ बल्नकै लागि आएको। तनमा रोगको आगो सल्किन्छ, मनमा तनावको आगो सल्किन्छ, त्यसमा भाग नलिनु, तमासा हेरेर बस्नु। कहाँ छ दुःख अब भन्नु मलाई? तनलाई दुःख हुन्छ, मनलाई दुःख हुन्छ, आउँछ जान्छ। म त जहिले पनि मस्तीमा हुन्छु, किनकि आत्मा सधैँ आनन्दित हुन्छ। चिदानन्द रूप शिवोहम, म त सदा आनन्द स्वरूप छु। म भनेको चेतना। त्यसकारण त्यो चेतनालाई बिर्सिएर यो तन र मन मिलेर सारा जिन्दगीलाई पार भइदियो। यो हो अज्ञान। जाग, म शरीर होइन, म मन होइन, म चेतना हुँ भन्न सिक्नुहोस्, सक्यो जीवनको दुःख। Thank you.